सबै साथीहरूलाई नमस्कार, साथै यो च्यानलमा स्वागत छ यहाँहरूलाई। आज हामी भक्तपुरको सूर्यविनायक नगरपालिकाभित्र रहेको बोकाचो गढी भन्ने ठाउँमा घुम्न जान लागिरहेका छौँ। त्यहाँको बारेमा र बाटोको अवस्थाको बारेमा तपाईँहरूलाई देखाउँदै जानेछौँ र अन्तसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद। साथीहरू, अहिले हामी सूर्यविनायकबाट पाइलट बाबा आश्रम हुँदै भन्ज्याङ हुँदै बोकाचो गढी जान लागिराखेका छौँ र यो चाहिँ सूर्यविनायकबाट माथि पाइलट बाबा आश्रम जाने बाटो हो। यहाँ बाटो चाहिँ राम्रै छ। यतातिर माथि भन्ज्याङबाट गएपछि चाहिँ अफरोड छ भन्ने सुनेको थिएँ। हेरौँ, अब यो यहाँसम्म त बाटो राम्रो छ। यहाँ अलि मौसम पनि चिसो छ। अब लगभग हामी माथि पाइलट बाबा आश्रम पुग्न लागिरहेका छौँ। यहाँ घुम्न आउने मान्छेहरू पनि प्रायः धेरै नै हुन्छन्, आइरहन्छ। त्यो अहिले हामी माथि पुगिसकेका छौँ, हाइटमा पुगिसकेका छौँ। जस्तै अब हामी लगभग पाइलट बाबा आश्रम जाने नजिकै पुगेका छौँ। त्यो पर देखिएको चाहिँ भक्तपुर सहर हो। अब अनुमान लगाउन सक्नुहुन्छ हामी कति हाइटमा आइपुगेका छौँ। यहाँबाट अब नजिकै पाइलट बाबा आश्रम जाने गेट पनि देखिन्छ। अब यो टर्निङ कट्ने बित्तिकै त्यो गेट देखिन्छ, हेर्नु होला। त्यहाँबाट नजिकै पायो, यो चाहिँ पाइलट बाबा जाने गेट हो। अब हामी लेफ्टतिर लाग्छौँ। लेफ्टतिर लाग्दाखेरि यहाँबाट घ्याम्पे डाँडा पुग्छ। घ्याम्पे डाँडा, त्यहाँ जिप लाइन पनि छ एउटा। अब हामी घ्याम्पे डाँडा बजार पुग्न लागेका छौँ। यो हो घ्याम्पे डाँडा बजार। यहाँ नजिकै एउटा ठुलो घ्याम्पा पनि छ, त्यही भएर यो घ्याम्पे डाँडा भनिएको हो। घ्याम्पे डाँडाबाट देखिने ऊ त्यो माथि के होला है त्यो? अहिले हामी घ्याम्पे डाँडाबाट जिप लाइन नजिकबाट तलतिर भक्तपुरतिर हेरिरहेका छौँ। डोलेश्वर सूर्यविनायकतिर देखिन्छ। यो जिप लाइनको निलो बोर्ड देखिन्छ त्यहाँ। यो चाहिँ डोलेश्वर हो, सूर्यविनायकको डोलेश्वर मा निकै माथि हाइटमा छौँ हामी। यो भयो जिप लाइन। जिप लाइनबाट अलि माथि गइसकेपछि हामी पाती भन्ज्याङ
In 200 meters, turn left.
जान्छौँ। पाती भन्ज्याङबाट चाहिँ अलि तल गएपछि बाटो निकै अप्ठ्यारो छ भन्ने थाहा पाएका छौँ हामीले। यहाँ
Turn left.
आज हामी भक्तपुरको सूर्यविनायकबाट नजिकै बोकाचो गढी घुम्न जान लागेको। बिचमा बाटो अलिक खराब रहेछ, स्कुटर चढेन, त्यही भएर हिँडेर गइरहेको छु, माथि गइरहेको छु। बोकाचो गढी भनेको चाहिँ एउटा पहिला पृथ्वीनारायण शाहले बनाएको एउटा गढी रहेछ। त्यहाँबाट सबै काठमाडौँ भक्तपुरको भ्यालीको दृश्य हेर्न सकिँदो रहेछ। हामी पनि फर्स्ट टाइम आएको, हेरौँ त्यहाँबाट के कस्तो छ तपाईँहरूलाई देखाउने छु। ठाउँ ठाउँमा बाटो चाहिँ बनाइरहेको रहेछ, अप्ठ्यारो ठाउँमा बाटो बनाइरहेको रहेछ। सिधै जाने नि, ऊ त्यहाँ पर त्यो डाँडा पनि हामी पुग्यौँ। त्यहाँ पृथ्वीनारायण शाहको स्ट्याचु छ, गढी भनेको त्यही रहेछ।
नारायण शाहको स्ट्याचु। काठमाडौँ भ्याली, भक्तपुर सबै देखिँदो रहेछ यहाँबाट। दामी दामी। यो चाहिँ पृथ्वीनारायण शाह। त्यो पर हिमाल पनि देखिरहेको छ एउटा सानो। साथीहरू क्याम्पिङ गर्न आउनुभएको छ। पृथ्वीनारायण शाहको गढी, बोकाचो गढी। यहाँ के लेखेको छ? पर छ। त्यो के हिमाल हो नि? यहाँबाट पनि सिपाडोल देख्छ, ऊ देख्छ डोलेश्वर। हेर त, ऊ त्यो होइन, कुन हिमाल हो थाहा भएन। भाइहरू यहाँ क्याम्पिङ गर्न आउनु भएको छ। कस्तो फोहोर गरिरहेको छ यहाँ चाहिँ। ए हो गढी, बोकाचो गढी। ल हामी अब टावरतिर जाउँ। नारायण शाहको मूर्ति भएको गढीमा गयौँ। अब टावरतिर जाँदैछौँ। एउटा सानो मन्दिर पनि रहेछ। ल स्कुटरहरू यहीँ रोकेर गएका छौँ। एउटा रमाइलो ठाउँ रहेछ। यस्तो बाइकमा चाहिँ आउनुपर्ने रहेछ। के को मन्दिर हो थाहा छैन, र मन्दिर बनाइरहेको रहेछ। हेरौँ, जताततै फोहोर पनि गरिरहेको रहेछ। साथीहरू यहाँ क्याम्पिङ गर्न आउने, पिकनिक गर्न आउनेहरूले फोहोर नगरिदिए हुन्थ्यो। यी सबै कागजहरू थाहा छैन, तर बन्द छ अहिले। टुक्रा देखिएको रहेछ, कुन हिमाल हो थाहा छैन। साह्रै राम्रो देखिएको रहेछ। अब हामी टावरतिर जाँदैछौँ। आज त्यति धेरै मान्छेहरू देखिएन। आन्तरिक पर्यटनको लागि राम्रो ठाउँ रहेछ। स्थानीय निकायले यसको लागि प्रबन्ध गर्नुपर्छ। जाँदैछौँ अब। 3 तल्लाको टावर रहेछ आमै। एकछिन है, यहाँ फोटो खिचिदिनु ल।
एक फोटो चाहिँ खेर जानुपर्ने रहेछ।
ल फर्किन लागेको।
बाइकहरू त्यहाँ छ, यहाँबाट फर्किने बिस्तारै छ। जङ्गलहरू एक तल्ला छ। के के लेखिरहेको छ। यस्तो आगो तापेर आगो बालेर राति बस्नेहरूले बाले होला त्यो। ल, पृथ्वीनारायण शाहको गढी पनि हेरियो। एकपटक अवश्य हेर्न आउनुपर्ने ठाउँ रहेछ, आउनुहोला तपाईँहरू सबैजना। फर्किन लागेको, धेरै बेर बस्न पाइएन। आज खासै मान्छेहरू पनि छैन रहेछ, आएको धेरै आएको छैन रहेछ। तर एकपटक अवश्य घुम्न आउनुपर्ने ठाउँ रहेछ। बाटो चाहिँ अलिअलि खराब छ, उकालो छ, तर काठमाडौँ उपत्यकाको भ्यालीको पुरा दृश्य अवलोकन गर्न पाइँदो रहेछ। बाटो चाहिँ अब बनाउँदै होला है। ल, टावर यही हो, 3 तल्ला छ। पुरै काठमाडौँ भक्तपुर देखिँदो रहेछ। ल, अब हामी फर्किन लागेको। बाटो चाहिँ अलि यस्तो छ, रफ छ, उकालो ओह्रालो। यो माथि टावरबाट अलि तल आउँदाखेरि यो ऐसिलो पाक्न लागि चाहिँ यहाँ ऐसिलोको झारी छ। कस्तो सफा पहाडहरू। स्कुटरमा चाहिँ अलिक गाह्रै हुँदो रहेछ है झर्ने। बाटो चाहिँ यस्तो छ, स्कुटर अलिक गाह्रै हुँदो रहेछ, बाइक भए ठिक हुन्छ। अब ढलान गरेको बाटो आयो, तल निकै ओह्रालो छ फेरि। ओह्रालो छ, ओह्रालो छ भने।
भन्ज्याङबाट आएको, यताबाट डोलेश्वर जाने बाटो। बल्ल पिच भेटियो। अब घ्याम्पे डाँडा, जिप लाइन र घ्याम्पे डाँडा भएको ठाउँ पुग्न लाग्यो। जिप लाइन यहाँ छ, घ्याम्पे डाँडा पुग्यो। घ्याम्पे डाँडाको घ्याम्पामा जाउनु भएको एकछिन। घ्याम्पामा जाउनु घ्याम्पे डाँडाको। ऊ यहाँ तल, ऊ त्यहाँ म देखाउँछु नि। ऊ त्यो स्कुल छ नि त्यहीँनिर। हो, त्यो पोल छ नि तल। तल तल। डाँडा घ्याम्पानिर पुगेका छौँ, घ्याम्पे डाँडाको। यो हो घ्याम्पे डाँडाको घ्याम्पा। अब एकछिनमा पाइलट डाँडा, पाइलट बाबा जाने बाटो पुग्छ। पाइलट बाबा आश्रम होइन, पाइलट बाबा आश्रम नजाने। पाइलट बाबा जाने गेट चाहिँ यो हो, यहाँ छ। हामी चाहिँ जाँदैनौँ। सबै साथीहरूलाई धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भएको।
सूर्यविनायक मन्दिरतिर पुग्यौँ।
साथै तपाईँलाई यस्तै ठाउँ ठाउँको विशेष भिडियोहरू हेर्न चाहनुहुन्छ भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
माथि हो सूर्यविनायक।
तपाईँहरूको एउटा सब्सक्राइबले मलाई हौसला मिल्नेछ। हस्, धन्यवाद।